लेबर पेन भएर आयो भनेर मलाई भन्नुभयो।
उमेश साहब खोइ त?
अनि मात्रै उसलाई म लेबर के अरे डेलिभरी हुने कोठामा लगेँ, अनि उसलाई पिभी गरेँ, पानी आइरहेको थियो, 3 घर खुलेको थियो, अनि मैले प्याड प्याक गरेर राखिदिएँ, यति मात्रै।
अनि त्यसपछि कसले जिम्मा लिनुभयो केस चाहिँ?
त्यसपछि नाइट ड्युटी आयो, नाइट ड्युटीमा म यसलाई ह्यान्डओभर दिएँ, 3 cm खुलेछ भनेर।
त्यसपछि मलाई 3 cm भन्नुभयो खुलेछ भनेर। त्यसपछि म त्यसलाई यतिकै राखेँ, भाइरल लिन्थेँ टाइम टाइममा। अनि त्यसपछि 2 र 3 को बिचमा चाहिँ डेलिभरी भएछ। डेलिभरी भयो, त्यसपछि डेलिभरी भएर बेबीलाई ऱ्याप गरेर राखिदिएँ, आमा पनि ठिकै थियो अनि नर्मल डेलिभरी नै भयो। त्यसपछि मेरो ड्युटी, त्यसपछि बच्चा 2-3 दिनको बिचमा भयो। अनि 7 बजे मेरो ड्युटी फेरि 7 बजेदेखि लिएर बिहान बेलुकाको 7 बजेदेखि लिएर बिहानको 7 बजेसम्म थियो। त्यसपछि अर्को सिफ्टमा पुनम चौधरी भन्ने सिस्टर आयो, त्यसपछि म उसलाई ह्यान्डओभर दिएर म रुम आएँ। अनि त्यसपछि रुम आएँ। अनि त्यसपछि म फेरि मलाई भोलिपल्ट पनि 22 गतेको दिन पनि मेरो 7 बजेदेखि नै ड्युटी थियो, नाइट ड्युटी नै थियो। म आएँ 7 बजेतिर, त्यतिखेर त्यो बच्चा थियो, आमा चाहिँ थिएन। त्यो बिचमा के भयो मलाई अरू केही थाहा थिएन।
मेरो त के हुनु होइन, के भन्छ, म 1 बजी ड्युटी आउँदाखेरि चाहिँ म त रिसेप्सनमा काम गर्छु होइन, अनि रिसेप्सनमा काम गर्छु। अनि के भन्छ उहाँ के भन्छ शिव सिस्टर छ होइन, शिव सिस्टरले मलाई माथि लग्नुभयो होइन त्यो बच्चा देखाउनलाई। अनि त्यो माथि म गएँ हेर्नलाई, बच्चा हेरेपछि उहाँले पछि मलाई भन्नुभयो कि मैले उहाँलाई सोधेँ पहिले कि यो बच्चा कसको भनेर। अनि उहाँले भन्नुभयो कि अब गाईघाटबाट एउटा आइमाई कि आउनुभएको थिएन, उहाँले यस्तो भन्नुभयो। अनि उहाँले भन्नुभयो कि मैले भने किन यो बच्चा राखेको भनेर भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो खोइ अब यसको बच्चा हो कि होइन, उहाँले अनि के भन्छ घरि भन्दै थियो दाइको हो, घरि भिनाजुको, उसलाई कन्फ्युजमा भन्नुभयो। अनि भन्यो खोइ यो बच्चा यहाँ हस्पिटलको फाउन्डरहरूसँग जिम्मा लगाएर गएको छ भनेर भन्नुभयो। अनि त्यसपछि उहाँले मलाई भन्नुभयो कि हस्पिटलको फाउन्डरले चाहिँ के भन्छ कोही यदि छ भने होइन, यस्तो छोराछोरी नहुने कोही छ भने बोलाऊ, अनि के भन्छ उसलाई पाल्नलाई दिने, छोरी बनाएर राख्छ भनेर भन्नुभयो। अनि मैले त्यसपछि उहाँले मलाई भन्नुभयो, अनि उहाँले सञ्चालनले नै भन्नुभएको थियो। अनि त्यसपछि मैले के भन्छ मेरो गाउँको के छिमेकी बुहारी छ, अनि मैले उहाँलाई फोन गरेँ। अनि उहाँलाई फोन गरेपछि मैले सोधेँ कि तपाईँको कोही आफ्नो मान्छे छ जसलाई छोराछोरी हुँदैन, जस गोद लिनलाई। अनि उहाँले भन्नुभयो खोइ मेरो नन्द छ सायद, म उहाँलाई भन्छु भनेर भन्नुभयो। त्यसपछि उहाँले के भन्छ दिलकुमारी चौधरीलाई फोन गर्नुभयो। दिलकुमारी चौधरी चाहिँ उहाँ हुनुहुन्छ। अनि फोन गर्नुभयो। त्यसपछि चाहिँ उसले भन्यो कि अब राजी भयो, उसको छोराछोरी हुँदैन 5 वर्षदेखि, अनि उसले चाहिँ जे होस् गोद लिएर बच्चा राख्छु भनेर भन्नुभयो क्या, छोरी बनाएर राख्छु भन्नुभयो। अनि उहाँले पठाइदिनु भयो। उहाँले चाहिँ मलाई कल गर्नुभयो। उहाँले सोध्नुभयो मलाई के कस्तो छ बच्चाको। मैले त मलाई के थाहा छैन, मैले भने बच्चा ठिकै छ, मैले त राम्रै देखेँ भने राम्रो छ भने, त्यति मात्रै भने। अनि त्यसपछि उहाँले मलाई फोन गर्नुभएपछि अनि आउनुभयो कि लवकुश हस्पिटल कहाँ हो भनेर। अनि मैले भने लवकुश हस्पिटलकै अब रोड साइडमै छ भने, अनि त्यहाँ आएर झर्नु त्यहीँ छ भनेर भने। अनि उहाँ आउनुभयो। अनि उहाँ आइसकेपछि अनि के भन्छ मैले फाउन्डरसँग भेटाइदिएँ, जुन म्यानेजमेन्ट छ त्यो सञ्चालक वीरदेव महतो, मैले उहाँसँग भेट गराइदिएँ।
के नाम हो?
अनि उहाँसँग भेट गराइदिएपछि उहाँले उहाँलाई चाहिँ दिलकुमारीलाई चाहिँ भन्नुभयो हुन्छ म तपाईँलाई फ्रीमै पुर्याइदिन्छु, उहाँको घरसम्मै त्यो बच्चा लिएर एम्बुलेन्समा फ्रीमै पुर्याइदिन्छु भन्नुभयो। अनि त्यहाँ चाहिँ के भन्छ एम्बुलेन्स अलिक 2-3 मिनट टाइम लाग्छ भन्नुभयो। अनि टाइम लाग्छ भन्नुभयो, अनि बसिराख्नु भएको थियो बच्चा लिएर। अनि त्यसपछि के भन्छ यहाँबाट पुलिसहरू जानुभयो। अनि त्यति बेला समात्नुभयो। अनि फेरि हाम्रो यो बेचबिखन जुन छ नि, हामी पैसाको कुरा केही भएको छैन, हामी कसैसँग पैसा पनि लिएको छैन, त्यति हो कुरा। अनि यहाँ ल्याउनु भयो, यति हो।
बच्चा चाहिँ जस्तै आमा डेलिभर भएपछि बच्चालाई छोडेर चाहिँ कसले डिस्चार्ज गर्यो?
त्यो छैन, त्यो डिस्चार्ज
डिस्चार्ज गराउनु भएको छैन,
छैन,
त्यो जसको ड्युटीमा भएको थियो पुनम चौधरीको ड्युटीमा, त्यो चाहिँ अहिले यहाँ छैन, भागिसकेको छ।
त्यो छैन।
अनि गर्ने अनि गजलले गर्यो त्यो पनि छैन।
ऊ पनि भागेछ। पुनम चौधरीले त्यही त नि, अब बच्चा राखेर त्यसरी डिस्चार्ज हुन त मिलेन, के आधारमा डिस्चार्ज गर्यो अनि फेरि त्यो
अब खोइ त्यो फाउन्डर र डेलिभरीमा डेलिभरी हुने ऊ दुइटामा चाहिँ के कुरा भयो त्यो कुराहरू त हामीलाई थाहा छैन। त्यो दुइटा बिच त कुरा भयो होला नि त छोडेर।
पुनम चौधरी पनि भागेको छ अहिले।
छैन।
त्यो जस्तै बच्चाको चाहिँ बर्थ सर्टिफिकेट छ नि, बर्थ सर्टिफिकेटमा चाहिँ उहाँकै बच्चा हो भनेर बनाएको छ, कसले बनाएको थियो?
त्यो बनाउन चाहिँ मैले बनाएको होइन, तर उहाँ दिदीले शिवकुमारी चौधरीले मलाई,
हजुर
हामीलाई चाहिँ भन्यो त्यही वृद्धे महतोले भन्यो बनाइदियो।
म आएँ 7 बजेतिर, त्यसको भोलि 22 गते आएँ 7 बजेतिर, 7 बजेर 15 मिनटमा म आएको छु त्यो दिन।
हजुर
हुन त ड्युटी 7 बजेदेखि थियो, तर त्यो दिन अलिक ढिलो भएर म 7:15मा ड्युटी गएँ।
हजुर 22 गते।
त्यसपछि त्यतिखेर चाहिँ उहाँ दिदी चाहिँ आइसक्नु भएको थियो। अनि मलाई, म त्यो दिदीसँग नाम पनि सोधिनँ। उहाँ दिदीले भन्नुभयो मलाई कि बर्थ कार्ड बनाइदियो। अनि म सोधेँ बच्चा किन लगेन भनेर, अनि खै त्यो मलाई थाहा छैन, त्यो फन्डरहरूमा के के कुरा भयो, तर उहाँले बच्चा भनेछ, त्यो वीरदेव चौधरीले भने, के अरे वीरदेव महतोले चाहिँ भनेछ, त्यो जुन सञ्चालक हो त्यसले चाहिँ भनेछ कि जसले बच्चा लान्छ त्यसको नाम लेखिदिनुलाई। अनि दिदीसँग सोधेँ के नाम हो, अनि दिलकुमारी चौधरी भन्यो। अनि म त्यही लेखिदिएँ। अब म त्यतिखेर म के त्यति मात्र सोधेँ, अनि भन्यो कि फन्डरले त्यस्तो भनेछ, अनि म लेखिदिएँ। अनि उसँग उसको बुढाको नाम सोधेर अनि मैले लेखिदिएँ।
भनेको सञ्चालकले चाहिँ उहाँको नाममा बनाइदिनु भनेपछि तपाईँले बनायो।
यो दिदीले चाहिँ भन्नुभयो, अनि
उसको बुढाबुढी के अरे आमा बुवाको नाम त्यही हुन्छ भनेर
वीरदेव महतोले त्यस्तो भनेको थियो, दिदीले चाहिँ मलाई भन्नुभयो।
ए उहाँले चाहिँ तपाईँलाई भनेपछि तपाईँले त्यही अनुसार बनायो।
मलाई चाहिँ उहाँले भन्नु।
तपाईँलाई चाहिँ वीरदेव।
मैले डेलिभरी गराएको होइन, विजय मण्डल र म भएर त्यति, त्यसपछि म गइहालेँ। अनि त्यही एउटा त्यो आएर मलाई थाहा पनि थिएन, यहाँ आएँ त्यसपछि म र विजय मण्डल
तपाईँ र को हुनुहुन्थ्यो डेलिभरी गर्दा? विजय मण्डल चाहिँ
एचए हो, एचए त्यो पनि यहिले यहाँ छैन, त्यो पनि भागिसकेको छ।
उहाँ चाहिँ कहाँ हुनुहुन्छ? पनि भएको छैन। चाहिँ हो उहाँ। डक्टरहरू कोही हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
डक्टर त दिपेन्द्र यादव छ होइन गाइनोमा, तर उहाँ चाहिँ 2-3 दिनदेखि हुनुहुन्थ्यो नि, कुनै कामले बाहिर जानुभएको थियो।
हजुर। ए उहाँ चाहिँ बिदामा हुनुहुन्थ्यो। बिदा गाइनोकै डाक्टर हो कि एमबिबिएस मात्रै हो?
गाइनोको
अहिले त्यति चाहिँ एमबिबिएस मात्रै गरेको छ होइन, अहिले त एमबिबिएस मात्रै लेखाइरहेको छ त्यहाँ।
तर गाइनोमै बस्नुहुन्थ्यो
ए
गाइनोमा चाहिँ बस्नु
योभन्दा बढी अझै गरेको छ, अनि पढेछ, अनि त सिएस
गाइनो पढेको छैन होला।
पढ्नु भएको छ सायद, सिएस गर्नुभएको
गरिरहेछ।
सिएस फेरि गर्नुहुन्छ खै,
सिएस गर्नु त्यो गाइनो एमबिबिएसले नि गर्छ सिएस, ट्रेनिङ लिन्न हजुर।
नर्सिङ
खै
एमबिबिएसभन्दा बढी पढेछ।
जस गाइनोमा बस्नुहुन्थ्यो। तपाईँलाई चाहिँ उहाँले के भन्नुभएको थियो?
वीरदेव महतोले,
होइन होइन, वीरदास के को भन्नुभयो?
वीरदेव महतोले
वीरदेव उहाँले चाहिँ के भन्नुभएको थियो खास कुरा?
डेलिभरी जुन दिन आयो नि त्यो बिरामी, त्यो दिन नै मलाई भन्यो के लेबर पेन भएर आएको छ हेर भनेर, के कस्तो छ होइन। अनि मैले गएर त्यसलाई हेरेँ लेबर रुममा गएर, अनि त्यही 3 cm थियो खुलेको, पानी पनि गइरहेको थियो। अनि प्याड प्याक गरेर म राखिदिएँ, बस त्यति हो।
नर्मल डेलिभरी भयो होइन?
नर्मल डेलिभरी भएको छ।
मेरोमा 3 cm मात्रै खुलेको थियो त्यति बेला।
भोलिपल्ट चाहिँ तपाईँलाई के भन्नुभएको थियो? तपाईँले उहाँको नाममा बनाइदिनु भन्दाखेरि चाहिँ के के कुरा आयो?
ए भोलिपल्ट म आएँ होइन, त्यसपछि भोलिपल्ट पनि मेरो इभिनिङै ड्युटी थियो। इभिनिङ ड्युटीमा आएँ त मर्निङमा गइसकेको थियो। अनि मलाई त्यो पुनम चौधरी थियो त्यो ड्युटीमा, मलाई भन्यो कि दिदी के अरे यो यसको डेलिभरी भइसक्यो होइन, अनि डिस्चार्ज पनि भएको छ उसको बिरामीको मान्छे, अनि त्यो फाउन्डर चाहिँ अब खै वृद्ध म त दुइटैमा अब के कुरा भएको छ थाहा छैन हामीलाई, अनि त्यो बच्चा चाहिँ त्यहाँ छ राखेको अरे भन्यो। अनि हामीले बच्चालाई हेरेर माया लाग्यो, छोपिदियो कपडाले झन्।
हजुर चाहिँ बच्चा लिएको मान्छे।
हजुर।
ए के हो त तपाईँले चाहिँ के भनेर आउनु भएको थियो यहाँ? के कुरा थाहा पाएर आउनुभएको?
मैले यस्तो भयो कि उहाँले भाउजूलाई फोन गर्नुभयो होइन, अनि भाउजूले मलाई फोन गर्नुभयो, बच्चा छ एउटा, उसको आमा भागेछ भनेर, अनि तपाईँ छोरी बनाएर राख्नु हो, अनि उसलाई नाम दिनु अनि पढाउनु लेखाउनु, अनि यस्तो।
बच्चा आमा भागेको छ भनेको थियो। बच्चा के आमा भागेको थियो भनेर तपाईँलाई बोलायो, त्यसपछि बिचमा तपाईँसँग त्यस्तो पैसाको उ गर्नु भनेको थिएन?
के पनि भनेन।
ए तपाईँको चाहिँ बच्चा थिएन। कहाँबाट आउनुभएको थियो तपाईँ?
फतेपुरबाट।
फतेपुरबाट आउनुभयो।
हजुर।
कति बजे फोन गरेको थियो तपाईँलाई?
यस्तै मलाई 4 बजे कल गर्नुभयो।
हजुर। बच्चा लिने बेलामा जस्तै अब के के गर्नुपर्छ, कानुनी प्रोसेस के के छ भन्ने तपाईँलाई थाहा छ कि थिएन?
छैन,
केही थाहा थिएन। तपाईँलाई चाहिँ हस्पिटल सञ्चालकले चाहिँ यदि पैसा चाहिन्छ त्यसपछि बच्चा लिएर जानुहोस् भन्ने केही भनेको थिएन?
के पनि भनेन, के पनि भनेन।
केही भनेन। तपाईँले चाहिँ बच्चा पाइन्छ भन्ने हिसाबले सोझै हिसाबले आउनुभयो।
हजुर।